सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रबिजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रबिजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले। किनभनेदेखि मैले भने नि, मैले रबिजीको लागि गर्नुपर्ने सहयोग म गर्न तयार छु, तर अब एउटा कुरा म के भन्छु भने रबिजीहरू छुट्दै गर्दा होइन सहकारीका मान्छेहरू यस्तो सहकारीमा चाहिँ अरू मान्छे लगेर जेल राख्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाएनन्। यहाँ रबिजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस् होइन। रबिजीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् होइन, यही व्यवस्थामा तपाईँले कतिपल्ट थुनिनुपर्छ तपाईँलाई थाहा छैन, मैले कतिपल्ट थुनिनुपर्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँ हामी दाजुभाइ जस्तो भएर हातेमालो गरेर यो व्यवस्था परिवर्तन गरेर अघि बढौँ।